बिन्दु परियार मात्रै राखेको थिएँ होइन।
ए
अनि त्यो नराम्रो नराम्रो कमेन्टहरू आयो क्या त्यतिखेर।
ए
अनि त्यसको अगाडि अनि सिङ्गर, जताततै सिङ्गर, युट्युबमा पनि सिङ्गर, बिन्दु सबैमा सिङ्गर नै राखेको।
सर्च गर्नलाई पछाडि सिङ्गर अथवा
हजुर। रेलको झ्याल समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। हुर्केको छोरो हुमा संस्कारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा, बेकारमा हतारमा मन पर्दो धारमा।
जनाले टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी विशेष प्रस्तुतिका साथ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। सम्भवतः हामी धेरै विषयमा रहेर तपाईँहरू समक्ष धेरै कुराहरू गरिरहेका हुन्छौँ र समाजमा भएका अत्याधिक स्तरमा बढिरहेका अहिले पछिल्लो समयमा देखिएका पीडितहरूका पीडा मात्रै नभएर हामी कहिलेकाहीँ रमाइलो कुराकानी, कहिलेकाहीँ राजनीतिक विषयमा रहेर विभिन्न बहस पनि गर्ने गरिरहेका छौँ। यसै बिचमा आज एकदमै चर्चित गायिका हामीसँग हुनुहुन्छ बिन्दु परियार, जसले गाएका गीतहरू पछिल्लो समय सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा बजिरहेका छन् र विभिन्न स्थानीय लेभलमा पनि अथवा सबैले सुनिरहेका, सबैले मन पराइरहेका गीतको गायिका हुनुहुन्छ। र प्रायःजसो यस्ता व्यक्ति जसले गाइरहेका गीतहरू गायकलाई चिन्ने अवसर हुन्न अथवा त्यो पर्दामा जसलाई देख्यो उहाँलाई चिन्ने अवसर कसले गायो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकेको हुन्न। आज एकदमै लोकप्रिय गायिका हामीसँग हुनुहुन्छ बिन्दु परियार। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजकलको यस समयमा चाहिँ?
गीत सङ्गीतमै भन्नुपर्छ।
अनि पर्ख पर्ख मायालुले चाहिँ अत्याधिक मात्रामा चाहिँ चर्चा कमायो होइन, त्योभन्दा अन्य चर्चा कमाएका गीतहरू तपाईँकै मुखबाट त्यस्तो सुन्न सक्छौँ हामी।
हजुर हजुर। त्यसपछि पर्ख पर्ख मायालु भइहाल्यो होइन। अनि छक्का पन्जा 3 को पहिलो नम्बरमा।
पहिलो नम्बरमा
हजुर। अनि भर्खरै अहिले रिलिज भएको छ, लगभग 3 हप्तामा होइन, 30 लाख भ्युज चाहिँ गइसक्यो घर बारमा भन्ने गीत पनि राम्रो भइरहेछ।
तिन गीत चाहिँ राम्रो गाइरहनु भएको छ
हजुर। अरू थुप्रै गीतहरू छ, स्वर दिएको त लगभग 300 जति भइसक्यो होला हाराहारी।
टोटल चाहिँ।
हजुर
ए भनेपछि यहाँको जन्म स्थान चाहिँ अलिकति यहाँकै मुखबाट चाहिँ आफ्नो अलिकति परिचय चाहिँ भनिदिनु।
हजुर। म चाहिँ राप्ती अञ्चलको दाङ जिल्लामा जन्मेको।
दाङको कहाँ?
दाङ जिल्लाको पर्सेनी भन्ने ठाउँमा हो, तुलसीपुर नगरपालिका पर्सेनीमा।
अनि यहाँले गीत गाउन लाग्नु भएको कति भयो अहिलेको यो समयसम्म, जसरी अहिलेसम्म गाइरहनु भएको छ, कति समय भयो गीत गाउन लाग्नु?
हजुर हजुर। मैले औपचारिक रूपमा भन्नुपर्दाखेरि त सानैदेखि नै अब सङ्गीतमा रुचि भएर सानैदेखि नै गीतहरू त गाउँथेँ, तर औपचारिक रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तै 7-8 वर्ष जति भयो।
7-8 वर्षको अन्तरालमा 300 भन्दा बढी गीतहरूमा आवाज दिइसक्नु भएको छ।
हजुर हजुर एकदम।
अनि यति भइराख्दा जसरी दाङको ठाउँबाट काठमाडौँ आएर भिज्न चाहिँ यति सजिलो थिएन, यहाँले त राम्रो गीतहरू पनि पाउनुभयो, यस्तो अपर्च्युनिटीहरू चाहिँ कसरी पाउनुभयो तपाईँले?
एकदम। खै अब त्यो एकदमै त्यो लकको कारणले हो कि के हो जस्तो लाग्छ क्या मलाई, आफ्नो मेहनत पनि हो कि होइन, त्यो लक्की नै भएर होला सायद यति राम्रो राम्रो त्यो प्रोजेक्टहरूको कामहरू पाएँ कि, अनि त्यसले पनि राम्रो भयो भन्नुपर्छ।
अब यहाँले जसरी पश्चिमेली क्षेत्रमा गाइने गीतहरू अथवा पश्चिमेली क्षेत्रमा जसरी त्यहाँको संस्कृतिलाई चाहिँ बलियो बनाउने खालका त्यस्ता गीतहरू हुन्छ, त्यस्तो गीतहरू गाउनु भएको छ कि छैन?
हजुर। मैले त्यस्तो अलि कल्चरल खालको त्यति धेरै गाएको छैन, अब चाहिँ बिस्तारै गर्नुपर्छ भन्ने सोचमा चाहिँ हो।
गाउनु भएको छैन। जस्तो कि दाङ, सल्यान, रकम जस्तै पश्चिमी क्षेत्रमा टप्पाहरू गाइन्छ होइन, अलिअलि।
हजुर हजुर। हजुर आउँछ त्यो त अब त्यही जन्मेर त्यही हुर्केपछि त अब त्यो माटोले पनि सिकाउँछ होइन। तर अहिले औपचारिक रूपमा चाहिँ त्यस्तो गीतहरू चाहिँ रेकर्ड गरेको छैन। अब बिस्तारै त्यो पनि धेरैजनाले भन्नुभएको छ क्या मलाई, यस्तो गीतहरू पनि गाउनुपर्छ है, पश्चिमदेखि पूर्वसम्मको गीतहरू सम्पूर्ण भाषाभाषीकोहरू हुन्छ नि, त्यस्तो पनि गर्नुपर्छ भनेर।
त गाउनु चाहिँ भएको छैन।
तर मैथिली भाषा अनि भोजपुरी धेरै धेरै भाषाहरूमा गाएको छु गीतहरू मैले।
त्यस्तो पनि गाउनु भएको छ तपाईँले?
हजुर।
ए, भनेपछि तपाईँले अलिकति कल्चरल संस्कृतिका त्यस्तो अब आफ्नो संस्कृतिसँग जस्तो कि पश्चिमेली संस्कृतिसँग जोडिएका गीतहरू चाहिँ गाउनु भएको छैन?
थारू गीतहरू। हजुर। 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 अब यो पर्ख पर्ख मायालु यो पनि अब अलि लोक कल्चरकै गीत हो होइन, त्योसँग तर पुरै लोक गीतहरू चाहिँ अब गर्ने तयारीमा भन्नुपर्छ।
ए, भनेपछि जस्तो कि तपाईँले यस्ता गीतहरू गाउनु भएको छ होइन, अब गाउँदाखेरि पहिला नै अलि यति धेरै चर्चा कमायो होला अथवा यति धेरै चिन्छन् होला भन्ने सोच्नु भएको थियो, जस्तै यस्तो चलेका गीतहरू छन् नि तपाईँका पनि, सोच्नु भएको थियो त्यो गाउनुभन्दा पहिला?
हजुर। अह थिएन, अब त्यो नर्मल्ली कामहरू अरू अरू कामहरू पनि गरिरहेको थिएँ होइन, तर राम्रो प्रोजेक्टमा राम्रो ब्यानर चाहिँ भयो होइन, गीत पनि आफैमा राम्रो छन् होइन, गीतहरू पनि त्यो सबै कुराले प्लस गरेर चाहिँ राम्रो भयो, श्रोता दर्शकहरूले मन पराइदिनु भयो। तर यति धेरै त्यो 3 करोड भएको जति सम्पूर्ण जनसङ्ख्याहरूले नै हेरिदिनुहुन्छ जस्तो त लागेको थिएन होइन, तर आफूले सोचेभन्दा चाहिँ धेरै राम्रो भएको।
सोचेको भन्दा राम्रो भयो।
हजुर।
ए, भनेपछि जस्तो देखिन्छ नि अब तपाईँले गीतलाई चाहिँ भिजुअलमा निकाल्नुहुन्छ होइन, भिजुअलमा निकालिसकेपछि पर्दामा चाहिँ जसलाई देख्नुभयो उहाँलाई चाहिँ चिन्ने अवसर दर्शक श्रोताहरू सबैमा हुन्छ, तर गाउने कसले गायो, एरेन्ज कसले गर्यो अथवा शब्द कसको, हरेक कुराहरू छ नि, त्यो पर्दा पछाडिका मान्छेहरूलाई चाहिँ चिनेको जस्तो देखिँदैन।
हजुर। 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 हजुर।
यसमा तपाईँलाई के लाग्छ?
अब खै अब अहिले चाहिँ त्यो समय पनि त्यस्तै भएर अब भिजुअल मात्रै हेर्ने, मेन चाहिँ युट्युबमै धेरै भयो के, त्यो भिजुअल हेर्ने त्यो हिरो हिरोइनलाई चाहिँ झट्ट चिन्नुहुन्छ, अनि पछाडि चाहिँ कसले काम गरिरहेछ भनेर चाहिँ अलि वाच गर्नुहुन्न होइन दर्शकहरूले चाहिँ, यो कुराहरूलाई पनि हेर्नु वाच गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसले गाएको? ओके, ठिकै छ। सुरुमा चाहिँ तपाईँको अत्याधिक मात्रामा रुचाइएको अथवा अत्याधिक मात्रामा तपाईँको हेरिएको गीत तपाईँको पर्ख पर्ख मायालु, यो गीत चाहिँ धेरैभन्दा जसको पनि मुखमा गुनगुनाइने गीत हो होइन।
हजुर। हजुर। एकदम एकदम। हजुर।
अहिले पछिल्लो समयमा भाइरल भएका गीतहरूले गर्दा अहिले पछिल्लो समय अलिक कम भएको छ होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ पर्ख पर्ख मायालु जसको पनि मुखमा अडिएको हुन्थ्यो होइन, यो गीत चाहिँ तपाईँको सुनौँ है त।
हजुर। हुन्छ। हाम्रो आदरणीय गीतकार तथा सङ्गीतकार दीपक शर्माज्यू, उहाँको शब्द सङ्गीत हो यसमा होइन, थोरै गाउन चाहन्छु। कृष्ण काफ्ले दाइले चाहिँ आवाज दिनुभएको छ मेल भोकलमा चाहिँ।
ए,
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला, पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। Thank you.
भनेपछि जस्तो कि तपाईँले 300 बढी गीतमा चाहिँ स्वर दिइसक्नु भएको छ होइन।
हजुर।
अब यति भइराख्दा पछिल्लो समयमा छक्का पन्जा 3 को गीतमा जसरी तपाईँले आवाज दिनुभएको छ त्यो गीत पनि सब धेरै रुचाइयो होइन, यो गीत पनि धेरै रुचाइयो।
3 हो। हजुर। हजुर। हजुर।
जस्तो कि त्यो ठाउँबाट त्यो संस्कृतिबाट उठेर यहाँसम्म आएर राष्ट्रिय लेभलसम्म जसरी सोच्नु भएको थियो कि नै कहिले मैले मेरो गीत पनि यति धेरै चल्छन् होला, यति माथि यो लेभलसम्म जसरी पुगिन्छ होला भन्ने सोच्नु भएको थियो कहिले तपाईँले?
हजुर। अब त्यो मैले अब एउटा सिङ्गर चाहिँ बन्नुपर्छ भनेर सोचेको चाहिँ थिएँ होइन, तर त्यो नसोचेको कामहरू चाहिँ गर्दै गएँ होइन।
कहिले सोच जान्थ्यो कि नै त्यस्तो?
अनि तर त्यो सफलता भन्ने कुरा हुन्छ नि, त्यो आफ्नो मेहनत लगावहरू त्यो भयो भने चाहिँ त्यो आफै आउँदो रहेछ जस्तो लाग्छ कि आफूले चाहिँ मेहनत गर्नु छोड्नु भएन होइन, त्यो चाहिँ हजुर त्यसको फल हो क्या यो चाहिँ।
भन्नाले तपाईँ आफूले गरेको परिश्रम जति गर्नु पऱ्यो त्यसो। अब जस्तै तपाईँले गीत मात्रै गाउनुहुन्छ कि आफ्नो कुनै करियरको लागि अन्य कुनै पनि स्टडी के गरिरहनु भएको छ तपाईँले अहिलेलाई?
अब हजुर, अब म्युजिक नै पढिरहेको म, टोटल्ली सङ्गीतमै लागेको।
त्यसो फुल्ली रूपमा लागिसक्नु भयो अब।
हजुर। हजुर।
ए, ठिक छ। फेरि पनि अर्को गीत जस्तै छक्का पन्जा 3 को गीत पनि धेरै रुचाइएको थियो होइन, यो गीत पनि सुनौँ न है।
हजुर। एकदम। म चाहिँ हाम्रो आदरणीय गीतकार, वरिष्ठ गीतकार राजन थापाज्यूलाई सम्झिन चाहन्छु। त्यसै गरी यसमा पनि दीपक शर्मा सरकै सङ्गीत अनि डेभिड शङ्कर दाजुले र मैले स्वर दिएका छौँ।
ए,
फन फनी घुम्याको कम्मरमा उठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरे पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा। Thank you.
जस्तै यिनी गीतहरू गाउनु भएको छ होइन, जसरी तपाईँको पछिल्लो समय चलेका गीतहरू भने दुईवटा होइन, अलि धेरै अत्याधिक मात्रामा जसरी रुचाइएका गीतहरू होइन।
हजुर। हजुर।
अब जस्तो कि यी गीतहरू गाइराख्दा तपाईँले दोहोरीतिर चाहिँ दोहोरीका गीतहरूमा स्वर दिनुभएको छ छैन?
मैले पहिले भर्खर भर्खर रेकर्डिङहरू त्यो सिक्दाखेरि सुरुमा चाहिँ एउटा गीत गाएको थिएँ, अलि अलि लोक दोहोरी प्याटर्नको।
मतलब दोहोरी चाहिँ होइन, फुल्ली दोहोरी चाहिँ होइन,
हजुर, दोहोरी फुल्ली दोहोरी होइन, त्यस्तो चाहिँ त्यति म्याच नै गर्दैन जस्तो लाग्छ कि त्यो भोइसको त्यो हुन्छ नि, आफ्नो आफ्नो प्रकारको हुन्छ नि भोइस पनि, अह त्यस्तो लाग्दैन।
आफ्नो भोइसले म्याच गर्छ जस्तो लाग्दैन? लोकगीत मात्रै गाउन सक्नुहुन्छ तपाईँले अहिले फुल्ली रूपमा, अथवा तपाईँ आफूमाथि कन्फिडेन्स छ कि मैले लोकगीत नै धेरै गाउन सक्छु भन्ने?
हजुर हजुर। त्यस्तो अब म चाहिँ मेन आफूलाई भन्नुपर्दाखेरि क्लासिकल म्युजिक नै सिकिरहेको अहिले पनि आदरणीय गुरु मेरो चण्डीप्रसाद काफ्ले गुरुसँग चाहिँ म्युजिक सिकिरहेको छु होइन।
सिकिरहनु भएको छ।
क्लासिकल टोटल्ली क्लासिकल नै सिकेको हो। तर पनि अब अरूमा पनि हल्का त्यस्तो गीतहरूमा पनि भोकल चाहिँ अलिअलि त्यो लोक फ्लेभरको गीतहरूमा चाहिँ त्यसमा चाहिँ अलिअलि म्याच गर्छ होइन। तर त्यो फुल्ली त्यो अलि दोहोरी हुन्छ नि त्यस्तो चाहिँ अहिलेसम्म गरेकै छैन।
अब जस्तो कि एउटा कुरा सामाजिक सञ्जालमा बिन्दु परियार भनेर सबैले खोज्ने गर्नुहुन्छ होइन।
हजुर।
अब जस्तो खोज्दाखेरि तपाईँले केही अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको छ होइन, बिन्दु परियार भन्ने बित्तिकै अर्को बिन्दु परियारसँग पनि जोडिन्छ अथवा त्यो पोर्न स्टार बिन्दु परियारसँग नाम जोडियो भनेर जोडिन्छ पनि होइन।
हजुर। हजुर।
जस्तै तपाईँ हामी अथवा सोझा साझा दर्शकहरूले होइन, तपाईँले नै खोज्नु पऱ्यो भने बिन्दु परियार सर्च गर्नु पऱ्यो भने कन्फ्युजको विषय आउने होइन, को हो को हो भन्ने किसिमको आउने।
हजुर। हजुर हजुर एकदम।
यो यसप्रति तपाईँलाई के लाग्छ? जस्तो कि अब होइन त्यो अब त्यो उहाँले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, दर्शकहरू कन्फ्युजमा नपर्दा हुन्छ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
अब त्यो गीतहरू अब बिन्दु परियार भनेर हालिसकेपछि चाहिँ त्यो सर्च गरिसकेपछि चाहिँ त्यो दुईवटा आउँछ क्या आइडीहरू पनि, त्यो आइडीहरू।
दुइटा हुन्छ।
अनि मलाई बिन्दु फेसबुकमा पनि पहिला मैले बिन्दु परियार मात्रै राखेको थिएँ होइन।
ए
अनि त्यो नराम्रो नराम्रो कमेन्टहरू आयो क्या त्यतिखेर।
ए
अनि त्यसको अगाडि अनि सिङ्गर जताततै सिङ्गर, युट्युबमा पनि सिङ्गर बिन्दु सबैमा सिङ्गर नै राखेको।
सर्च गर्नलाई पछाडि सिङ्गर अथवा सिङ्गर
हजुर, त्यसरी चाहिँ गरिदिनु होला। त्यसरी गऱ्यो भने चाहिँ गीतहरू मेरो गीतहरू मात्रै आउँछ कि, प्लस इन्टरभ्यूहरू आउँछ होइन। अब अलिअलि केही हदसम्म त असर पार्यो, तर अहिले चाहिँ खासै अब त्यस्तो छैन।
त्यस्तो भएको छैन अहिले।
अहिले चाहिँ त्यस्तो कमेन्टहरू आउने त्यस्तो छैन अहिले चाहिँ।
जस्तो अहिले पहिला त्यो पीडा पनि खेप्नुभयो तपाईँले फेसबुकमा, जसरी तपाईँ सामाजिक सञ्जालमा जोडिँदा चाहिँ तपाईँलाई नेगेटिभली कमेन्ट पनि आयो त्यति बेला।
पहिला त्यो पीडा पनि खपेको हो पहिला। हजुर। हजुर। हजुर।
ए अनि अब तत्कालको प्लानमा चाहिँ कुन प्लानमा हुनुहुन्छ तपाईँ? अब तत्कालै के हामीले के प्रतीक्षा गर्ने खालको त्यस्तो केही छ अहिले चाहिँ?
अब हजुर, अब एक दुई दिनपछि चाहिँ हाम्रो माया जिन्दाबाद, हाम्रो माया जिन्दाबाद भन्ने गीत आउँदैछ। हाम्रो शिशिर भण्डारी दाइले र मैले गाएको गीत चाहिँ त्यही नै हो। अरूहरू पनि चलचित्रहरूमा पनि थुप्रै काम भइरहेको छ होइन, एल्बमहरू पनि बनिरहेको छ।
बनिरह।
मैले लाउनेले नजर लगाए त भन्ने मेरो गीत पनि छ, युट्युबमा हेरिदिनु होला, सर्च गरिदिनु होला। त्यही हो, कामहरू भइरहेछ। अरू धेरै थुप्रै कामहरू आउँदैछ।
जे काम चाहिँ जेनतेन।
यो भनेर झ्याट्टै भन्नै सकिनँ कि, किनभने त्यो टाइम धेरै टाइम लाग्छ, कुनैको के हुन्छ के हुँदा हुँदै कसैको भिजुअल नभएर कि त्यस्तो प्रब्लम भइरहेको हुन्छ। तर फाइनल्ली त्यो जुन गीतहरू आइरहेको हुन्छ होइन, त्यो सुनिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
आजसम्म माया गर्नुभएको छ, अझै माया गर्नु होला होइन।
एकदमै एकदम।
त्यही त, यति भइराख्दा जसरी गायिकाहरू अथवा गायकहरू होस् अलिकति चल्न बित्तिकै अथवा बजारमा चाहिँ उहाँको अलिकति बिकबिकी बढ्न बित्तिकै अलिक व्यस्तता धेरै देखिन्छ।
हजुर।
तपाईँमाथि त्यस्तो भयो अथवा धेरै त्यस्तो गीतहरूको अफर आउने त्यस्तो भयो जस्तै
अलि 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 व्यस्तता अहिले प्रोग्रामहरूमा पनि राम्रै भइरहेछ।
प्रोग्राम पनि आइरहेको छ तपाईँलाई?
हजुर, प्रोग्रामहरू पनि गरिरहेकै छु। प्लस त्यस्तो अरू अरू नयाँ नयाँ गीतहरू पनि एकदमै थुप्रै त्यो कामहरू गर्ने त्यो अवसरहरू आइरहेछ होइन, गरिरहेको पनि छु। राम्रो राम्रो भयो यो गीतहरू चलेपछि चाहिँ जे होस् अलिअलि बिजी बिजी जस्तो नै छु।
ठिक छ, अब जाँदा जाँदै अन्त्यमा छौँ हामी। अलिकति तपाईँले नै अलिकति धेरै दिमागमा खेलिरहेको गीत चाहिँ तपाईँको कुन छ, त्यो तपाईँ आफ्नै तर्फबाट एउटा गीत सुनेर हामी बिदा हुन्छौँ।
मलाई यही अब घरबारमा गीत चाहिँ एकदम मनपर्छ। हाम्रो सन्तोष कुमारजीले सङ्गीत गर्नुभएको होइन, अनि कृष्ण कार्की भाइ र मैले आवाज दिएका छौँ यसमा। यो गीत चाहिँ एकदमै मनपर्छ कि मलाई सुरुमै सुन्दाखेरि नै एकदमै राम्रो लाग्यो। कम्पोजिसन एरेन्ज नगर्दै पनि थोरै एकदमै धेरै सुन्छु, धेरै पनि गुनगुनाउँछु, आफैलाई मनपर्छ क्या।
गुनगुनाउनु पनि धेरै गुनगुनाउनुहुन्छ।
मलाई एकदमै राम्रो लाग्छ, त्यो थोरै गुनगुनाउन चाहन्छु।
ओके।
हुर्केको छोरो हुमा संस्कारमा, हुर्केको छोरो हुमा संस्कारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा, बेकारमा हतारमा मन नपर्दो धारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, बेकारमा हतारमा मन नपर्दो धारमा, बरु घर जाई भई बस मेरो दरबारमा, बरु घर जाई भई बस मेरो दरबारमा। Thank you. टिकटकमा पनि एकदम हिट भइरहेको छ यो गीत चाहिँ, धेरैजनाले टिकटक बनाउनु भएको छ क्या छोटो समयमा नै।
यो चाहिँ एकदम टिकटकमा धेरैले प्रयोग गर्नुभएको छ। एकदमै जसरी पछिल्लो समय एकदमै राम्रा गीतहरू जसले समाजमा सुहाउने किसिमका गीतहरू, एकदमै राम्रा गीतहरू लिएर एकदमै अत्याधिक दर्शकहरूले रुचाउनु भएको छ उहाँलाई। जसरी आज हामीले बिन्दु परियारसँग जसरी हामीले कुराकानी गरेका छौँ, तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि माया त गरिदिनुहुन्छ नै, उहाँका गीतहरूमा हेरेर साथ पनि दिनुहुन्छ, हामी विश्वास गर्न चाहन्छौँ। र हामी अन्तिम चरणमा छौँ। यहाँको अमूल्य समयको लागि जसरी हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ हाम्रो दर्शकहरूसँग एउटा जोडिने एउटा अवसर दिनुभयो होइन, त्यसको लागि thank you so much.
आजको जनाला विशेष अनि सैयाली अनलाइन टिभी दुवैबाट म पनि बिदा हुने अनुमति चाहन्छु। सबैलाई नमस्कार।